पटक पटक स्थगित हुँदै आएको नेपाल विद्यार्थी सङ्घको 11औं महाधिवेशन सङ्घारमा आइपुगेको छ। तथापि विगतलाई हेर्ने हो भने महाधिवेशन उद्घाटन नहुँदासम्म अधिवेशन हुने कुरामा विश्वस्त हुन सकिने आधार छैन। विद्यार्थी नेताहरूमा आफ्ना एजेन्डामा छलफल हुनुपर्ने हो। यति बेला यो समयमा महाधिवेशन नै हुने नहुने अन्यलमा छन् विद्यार्थी नेताहरू। तर यथार्थ के हो भने महाधिवेशन गराउनुको विकल्प छैन माओ पार्टी नेपाली काङ्ग्रेसलाई। 8 वर्षदेखि अधिवेशन हुन नसक्दा विद्यार्थी राजनीति गर्नेहरू माओ पार्टीमा स्थापित हुनुपर्ने हो। तर विडम्बना नेविसङ्घको राजनीति अन्यलमा परेका बेला उनीहरू फेरि नेविसङ्घकै राजनीति गर्दैछन्। नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्यालय सुनसान छ यति बेला। अधिवेशनको चटारो छ। अधिवेशन स्थल विद्यार्थीहरूले भरिभराउ छ, ब्यानरहरू छन्, प्ले कार्डहरू भरिएका छन्, चौर टनाटन छ, भिरकुटी मण्डप यति बेला रङ्गी चङ्गी बनेको छ। अहिले विद्यार्थी नेताहरू चुनावी मैदानमा होमिएका छन्। नेविसङ्घ अध्यक्षका झन्डै दर्जन प्रत्याशीहरू छन्। अध्यक्षका प्रत्याशी रामप्रसाद अधिकारी भन्छन्, वर्तमान समय सुहाउँदो शिक्षा नीति आवश्यक छ। अहिले
मेरो एजेन्डा भनेको शिक्षाकै हुनेछ। शिक्षा सर्वसुलभ। अहिले शिक्षा व्यापारमूलक भएको छ, शिक्षा सेवामूलक बनाउनेछु। अहिले शिक्षा नाफामूलक भएको छ, शिक्षालाई म सेवामूलक बनाउनेछु। अहिले स्वास्थ्य अत्यन्त महँगो भएको छ, त्यो स्वास्थ्यलाई म निःशुल्क बनाउने प्रयत्न गर्नेछु। सँगै देशव्यापी रूपमा अहिले पूर्ण प्रजातन्त्र आएको छ, समय परिस्थिति बदलिएको छ, त्यसले गर्दा नेपाल विद्यार्थी सङ्घको भूमिका फरक हुनुपर्ने परिस्थिति अहिले हो। त्यसले गर्दा नेपाल विद्यार्थी सङ्घलाई फरक तरिकाबाट सन्दर्भ फेरिएको परिस्थितिमा म फरक तरिकाले नेपाल विद्यार्थी सङ्घलाई रचनात्मक तरिकाले अगाडि बढाउनेछु। सँगै नेपाल विद्यार्थी सङ्घका कैयौँ शहीदहरूले कुर्बानी गरेर सोभि निर्वाचन, सोभि विद्यार्थीको साझा संस्था सोभि स्थापना भएको हो। त्यो सोभि निर्वाचन, सोभिको निर्वाचन म अध्यक्ष भएँ भने सबै विद्यार्थी सङ्गठनहरू अन्डा सोभि क्रान्तिकारीहरूसँग छलफल गरेर उनीहरूसँग हातेमालो गरेर अविलम्ब सोभि निर्वाचन गराउने प्रयत्न गर्नेछु।
विगत लामो समयदेखि हुन नसकेको सोभि निर्वाचन गराउनु अहिले विद्यार्थीको सामु चुनौती रहेको बताउँछन् उनी। अर्का अध्यक्षका प्रत्याशी हुन् कुन्दन काफ्ले। कुन्दन भन्छन्, विद्यार्थी विद्यार्थीमा देखिएको गुटबन्दी अन्त्य गराउनु छ। भविष्यका कर्णधार विद्यार्थीहरूलाई समय सुहाउँदो शिक्षा दिनुपर्नेछ। अहिले आफू निरन्तर विद्यार्थीको हकहितको लागि लागि पर्ने बताउँछन् उनी।
हामी नेपाल विद्यार्थी सङ्घलाई गलत ट्र्याकबाट सही ट्र्याकमा ल्याउने हाम्रो अभियान हो। यसमा देशभरिका साथीहरूको समर्थन छ, साथ छ, सहयोग छ।
महामन्त्रीमा पनि प्रत्याशीहरू धेरै छन्। महामन्त्रीका प्रत्याशी हुन् दिल्लीराम सुवेदी। दिल्लीराम सुवेदी भन्छन्, विद्यार्थीहरूमा पनि विकृति रहेका छन्। विकृति हटाउँदै शिक्षामा सुधार र सामाजिक रूपान्तरणको आन्दोलन जरुरी रहेको बताउँछन्। अहिले विदेशबाट दक्ष भएर आएका जनशक्तिलाई परिचालन गर्न सके छोटो समयमै प्रगति हासिल गर्न सकिने बताउँछन् उनी।
यो ब्रेन ड्रेनको जुन नेपालमा चर्को दर छ, यसको समस्या छ, यसलाई रोक्ने भनेको हामीले यसलाई विदेश जानबाट साथीहरूलाई रोकौँ, यहीँ बसौँ भन्ने कुनै आदर्श र अथवा राष्ट्रवादी कुनै गान अथवा कविताले हुन सक्दैन। यो ब्रेन ड्रेन जुन दरमा भइरहेको छ त्यसबाट ब्रेन गेन कसरी गर्न सकिन्छ, ब्रेन ड्रेनको यो दरलाई उल्टाएर ब्रेन गेन गराउन सकिन्छ। त्यसका निमित्त विदेशमा गएर जति पनि साथीहरूले सिप, ज्ञान, सिप र धारणा अब निर्माण गर्नुभएको छ, प्राप्त गर्नुभएको छ, वर्किङ कल्चर प्राप्त गर्नुभएको छ, पुँजी मात्र होइन नि, वर्किङ कल्चर जुन प्राप्त गर्नुभएको छ, श्रमलाई सम्मान गर्ने संस्कृति जो उहाँहरूले विदेश जाँदा सिक्नुभएको छ, त्यो सबै चिज ल्याएर हामीले हाम्रो ठाउँमा लगानीको वातावरण निर्माण गर्न सक्यौँ, राजनैतिक वातावरणलाई त्यस किसिमको निर्माण गर्न सक्यौँ भने हामी ब्रेन गेन गराउन सक्छौँ।
नेपाल सुहाउँदो प्राविधिक शिक्षाको खाँचो रहेको औँलाउँछन् उनी। आन्दोलनको अग्रमोर्चामा बदलिएको परिवेशसँगै हिजोको विद्यार्थी राजनीति र आजको विद्यार्थी राजनीति फरक हुनु आवश्यक छ। आन्दोलनको अग्रमोर्चामा रहने विद्यार्थी नेताहरू अब प्राज्ञिक आन्दोलनको अगुवाई गर्नुतिर लाग्नुपर्छ। माओ पार्टीले भनेका सबै निर्णय मान्नै पर्छ भन्ने छैन। खराबलाई खराब, सहीलाई सही भन्न सक्नुपर्छ। नेपाली राजनीति फोहोरी खेल हो भन्ने पछिल्लो पुस्तालाई का भाइ बहिनीहरूलाई फोहोरी होइन यो खेल, साँच्चै समाज रूपान्तरणको संवाहक बन्न सकिन्छ, युवाहरू विद्यार्थीहरू सक्छन् भन्ने देखाउनु छ तपाईँहरूले। अन्त्यमा राजनीति कमाई गरी खाने भाँडो होइन, सेवा हो भन्ने भावनाको विकास गराउनु छ तपाईँहरूले। यो नबिर्सिनुहोस् तपाईँहरूले, भोलिको नेपालको भविष्य तपाईँ विद्यार्थीहरूको काँधमा छ अहिले। अनलाइन टिभी अन्नपूर्णका लागि दिपेन्द्र राज पौडेल, काठमाडौँ।